यो मेसिन हो,
हजुर।
अनि यो सरकारले दिएको मेसिन हो।
ए होइन, त्यो एउटा तल मिसिन छ, तल यसमा छ कि त्यहाँ।
त्यो उसमा गर्नु पर्थ्यो नि दाजु तपाईँले,
हजुर हजुर, गर्दैछौँ, त्यसमा गर्दैछौँ। हजुर, बाँड्ने बेलामा छ भने त्यसमा गर्छौँ, अहिले त गरेको छुइनँ।
त्यसमा गरेको भए राम्रो हुन्थ्यो नि।
बाँड्ने बेलामा छ भने त्यसमा गर्दैछौँ। त्यहाँ चाहिँ मैले लिएको छुइनँ, किनभने अब हेर्नुहोस् है, 200 घर छ, 200 घरमा त गोदामको रेन्ट दिँदै केही न केही हुन्छ हो। अन्त टेन्ट हाम्रो 650 घर छ, त्यसमा त्यो बाहिर हुने 40-50 घर छ, त्यो काटेर 600 भनौँ न,
हजुर, यहाँ चाहिँ तपाईँ यहाँको चाहिँ कति छ तपाईँको? हजुर, त्यो ट्याग गऱ्यो भने चाहिँ तपाईँको 800 भयो जस्तो
हुन्छ। तर फेरि त्यहीँ बाँड्नु जानुपर्छ अरे हो।
एमआर सप नम्बर कति 238, मंगपू चौरास्तामा है।
238।
मंगपू चौरास्तामा धेरैजनाले कल गरेर मलाई अब गुनासो पोखाएको थियो र आज मंगपू चौरास्तामा आएर यहाँ भिजिट पनि गरेँ र दाजुले बिल पनि हाल्नु, रोल पनि हाल्नु भएको रहेछ, बिल माग्नेलाई दिँदै रहेछ है। अन्त हाम्रो लडाइँ पनि यो हो, बिल दिनुपर्छ अन्त डिजिटल मेसिनमा तौलेर दिनुपर्छ भन्ने लडाइँ हो। अनि र पनि आज मंगपू भिजिटमा आएको छु र पनि तपाईँहरूलाई यदि गुनासो छ भनेदेखि सिधा मलाई कल गर्नुहोस् है। कल गरेर के छ कसो छ है। अनि अहिलेसम्म त दाजुले राम्रै दिँदो रहेछ डिपार्टमेन्टको रुल अनुसारै। अब कतिले त यो रोल हालेकै हुँदैन, बुझ्नुभयो, रोल हालेको हुँदैन। तपाईँले एटलिस्ट हाल्नु भएको छ, माग्नेलाई त दिँदैछ नि त तपाईँले। त्यो बिल थाहा पाएपछि त मान्छेलाई पनि थाहा हुन्छ एटलिस्ट मैले यति पाउँदो रहेछु रासन भन्ने कुरो। अनि प्रत्येक एमआर सप दोकानलाई म नम्र निवेदन पनि गर्न चाहन्छु, तपाईँहरूले बायोमेट्रिक गरेपछि चाहिँ बिल चाहिँ एकदमै दिनु जरुरी छ, किनभने यो चाहिँ कानुनी जुरुम हो है, यो आफ्नो हक हो है। आफ्नो बिल लानु चाहिँ अब हामीले रासन सुन किन्दाखेरि बिल दिन्छ, कुनै दोकानमा पनि जिएसटी काटेपछि बिल दिन्छ भनेदेखि चाहिँ यो हामीले बायोमेट्रिक गरेपछि चाहिँ हामीले बिल पाउनु एकदमै जरुरी छ। र हवस् त दाजु।
Thank you so much. त्यसमा अब तपाईँहरूले पनि हामीलाई हेल्प गरिदिनुहोस् हो।
किन के भएर काट्दैछ तपाईँहरूमा?
हाम्रो ब्यालेन्स बहुत छ नि त।
के को ब्यालेन्स हो खासमा चाहिँ?
के हेर्नुहोस् है, तपाईँले हेर्नुहोस् ल, उयो भएर के भन्छ त्यो पहिला हामीले के भन्छ निकै महिना हामीले त्यो लकडाउन गर्दा बायोमेट्रिक नगरी दियौँ नि, त्यसको ब्यालेन्स चाहिँ मेरो बसेको छ नि।
ए हजुर हजुर, त्यो बायोमेट्रिक नगरी रासन दिनुभयो।
नगरी चाहिँ हामीले दियौँ, उताबाट चाहिँ दिएन भनेर चाहिँ हाम्रो ब्यालेन्स बसेको बसेको क्या। अन्त मेरो तल 500 बोरा छ कि, तर अफिसियली चाहिँ मेरोमा जब अब चेकिङ अन गराएको छ, मेरो झन्डै 4000 बोरा चाहिन्छ दिनुपर्छ।
हजुर हजुर
जस्तो भूपाल आसन छ नि लाग्दा, उसको झन् फेब्रुअरी पनि एडभान्स ल्याइसकेको छु उसले।
हजुर,
तपाईँले सोध्नु भएको छ?
होइन हौ, यो जुन चाहिँ कोभिडको टाइमको हो कि यो ब्यालेन्स कि त्यति बेलामा हामीले 21-22मा उठाउँदाखेरि यति बेला त काटी नै सक्नुपर्ने त हो अन्त।
हजुर हजुर, छैन नि, छ नि। तपाईँले मेरो ब्यालेन्स चेक गर्नुहोस् न, अहिले प्रिन्ट आउट गर्नुहोस्।
अनि माथिबाट के हुँदैछ कि के हो कसो हो, काटिनु पर्ने त्यति बेला सक्नुपर्ने तपाईँको खासमा भने चाहिँ त्यसलाई हामीले डिपार्टमेन्टसँग बसेर गरेको नि त।
छैन नि, छैन नि। भन्दा आँटा चाहिँ भन्दा मेरो 24 क्विन्टल मतलब बेसी छैन कि, चामल चाहिँ हाम्रो खतरा छ, खतरा छ। स्पेसली त्यो आरकेएसवाई भयो नि, आरकेएसवाई त तपाईँको हेर्नुहोस् 8000 कति त मेरो काटेकै छैन।
हजुर, होइन मेरो चाहिँ के छ भनाइ नि, अब तपाईँले बिल दिनुहोस् न,
हजुर हजुर, म त माग्नेले दिँदैछु, किन काट्नु हो?
बिल चाहिँ दिनुहोस्, तपाईँले लागु गर्नुहोस् कि त्यो बिल दिनुहोस् त मलाई एउटा, कहीँ निकालेको छ भने।
हुन्छ, हजुर, एउटा यहीँ छ कि अघि यो अड्केर चाहिँ निकालेको। हजुर
त्यो बायोमेट्रिक गरिसकेको होला नि होइन यो?
हजुर, ए माथि पनि गराउनु भयो, माथि
त्यो पनि मैले थाहा भएन हो। र पनि आज यहाँ अब थुप्रै मान्छे गुनासो हुँदाखेरि चाहिँ यहाँ भेटेको कि र तपाईँले राम्रै दिनुहुँदो रहेछ हो।
दिइरहेको छु हो। अन्त त्यो पिएल दाजु पनि मलाई के भन्छ, अहिले तपाईँ बाँध्नु न उयो भाइ दिनेश छेत्रीलाई पनि दिएन, अब दिनै पऱ्यो हो, फलानालाई पनि देऊ ल, दिनै पऱ्यो हो।